जय मसीह सबै नानीहरूलाई। आज फेरि पनि मैले तिमीहरूको लागि एउटा स्टोरी लिएर आएको छु ल। एउटा सहरमा योना नाम भएको मान्छे थियो। अनि ऊ चाहिँ परमेश्वरसँग डराउँथ्यो, परमेश्वरसँग प्रार्थना गर्थ्यो, अनि उसले चाहिँ परमेश्वरलाई धेरै माया गर्थ्यो। अनि एक दिन चाहिँ योना भन्ने त्यो मान्छेलाई चाहिँ परमेश्वरले भन्नुभयो अनि एउटा सहरमा पठाउनुभयो। त्यो सहरको नाम चाहिँ निनवे। अनि किन पठाउनुभयो भन्दा चाहिँ नि, निनवेका मानिसहरू चाहिँ धेरै दुष्ट काम गर्थे। अनि त्यहाँका मानिसहरूले चाहिँ परमेश्वरलाई रिस उठाएको थिए, परमेश्वरलाई प्रेम गर्दैनथे, उनीहरू चाहिँ खालि नराम्रो काम मात्र गर्थे हो। अनि उनीहरूले चाहिँ परमेश्वरलाई सरी भनोस् अनि परमेश्वरतिर फर्केर आओस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। अनि योनालाई प्रभुले भन्नुभयो, त्यहाँका मानिसहरू भएकोमा जा अनि तिनीहरूलाई चाहिँ रियलाइज गर्नु लागि कि उनीहरूले गल्ती गरेको छ भनेर चाहिँ उनीहरूलाई भन्, अनि परमेश्वरतिर उनीहरू फर्कोस्, अनि यदि फर्केन भने चाहिँ उनीहरूलाई म दण्ड दिन्छु भनेर चाहिँ योनालाई परमेश्वरले भन्नुभयो हो। अनि योनाले पनि हुन्छ प्रभु भनेर योना पनि गयो। अनि फेरि योनाले सोच्यो, त्यहाँको मानिसहरू एकदमै दुष्ट छ, एकदमै नराम्रो छ, तिनीहरूले चाहिँ पापको दण्ड पाउनै पर्छ। म अब प्रभुले भनेको मान्दिनँ, म जान्छु अर्कै जग्गामा गएर लुकेर बस्छु, अनि त्यो मान्छेलाई चाहिँ परमेश्वरले दण्ड दियोस् भनेर उसले सायद विचार गरेर चाहिँ ऊ चाहिँ अर्कै जग्गामा गयो। अनि प्रभुले योनालाई पठाएको त निनवे सहरमा, अनि ऊ चाहिँ फेरि अर्कै तर्सिस भन्ने सहरमा जानुलाई जहाजमा चढ्यो। अनि जहाजमा गएर ऊ जाँदै थियो, जाँदै थियो, त्यहाँ अरू पनि धेरै मान्छेहरू थियो। अनि अचानक थाहा छ, ठुलो समुद्रमा नि ठुलो आँधी तुफान आयो। अनि जहाजलाई त हल्लाउनु लाग्यो, जहाज त डुब्नु लाग्यो। अनि एकदमै गाह्रो भएपछि चाहिँ सबै मान्छेहरूले चाहिँ के गरे भने, अनि परमेश्वरलाई पुकार्न थाले, प्रभु हामीले गल्ती गरेको भने हामीलाई क्षमा गर्नुहोस्, तर हामीलाई डुब्नदेखि बचाउनुहोस् भनेर पनि उनीहरूले प्रार्थना गरे होला। अनि त्यत्रो प्रार्थना गर्दा पनि प्रभुले त सुन्नु भएन। अनि कसको पापको कारणले गर्दा चाहिँ यस्तो भएको भनेर चाहिँ सबैलाई खोज्दै जाँदाखेरि त नि योना त नि त्यो जहाजमा सुतिरहेको थियो। अनि त्यो योनालाई भन्छ, योना यो कसरी भयो, तिमी को हौ, कहाँबाट आएको हो, कसले गर्दा चाहिँ हामीलाई यस्तो विपत्ति आएको हो भनेर उसले सोद्धाखेरि चाहिँ अनि योनाले भन्छ, म चाहिँ जीवित परमेश्वरको डर राख्ने एउटा मान्छे हुँ भनेर उसले भन्छ। अनि यो सबै आँधी तुफान आएको, यो समस्या, यो विपत्ति आएको चाहिँ मेरो कारणले गर्दा हो, किनभने मलाई चाहिँ परमेश्वरले एउटा देशमा गएर, एउटा सहरमा गएर चाहिँ त्यहाँका मानिसहरूको पाप बताइदिनु ताकि उनीहरू चाहिँ परमेश्वरमा फर्केर आओस् भनेर चाहिँ परमेश्वरले चाहनुभएको थियो। मलाई त्यो काम गर्नु भन्नुभएको, तर काम मैले गरिनँ, म त भागेँ। परमेश्वरले भन्नुभएको काम नगर्दाखेरि चाहिँ मेरो कारणले गर्दा यो नाउँमा विपत्ति आएको, यो जहाजमा यति साह्रो डुबाउने हिसाबको तुफान आएको भनेर चाहिँ उसले भन्छ। अब हामी के गर्ने त भन्दाखेरि अन्त योनाले भन्यो, अब जबसम्म म यो जहाजमा छु तबसम्म चाहिँ यो विपत्ति थामिँदैन, यसै कारणले गर्दा मलाई यो जहाजबाट फ्याँकिदेऊ, पानीमा फ्याँकिदेऊ भनेर भन्छ। अनि ती मानिसहरूले पनि सबै मानिसहरूलाई बचाउनको लागि योनालाई चाहिँ पानीमा फ्याँकिदिन्छ। अनि थाहा छ त्यहाँ के भयो? परमेश्वरले एउटा ठुलो माछालाई समुद्रमा पठाउनु भयो। अनि योनालाई चाहिँ त्यो माछाले निलेर नि उसलाई चाहिँ माछाको पेटभित्र राख्छ। थाहा छ, 3 दिन अनि 3 रात त नि त्यो योना त नि माछाको पेटभित्र बस्यो। अनि माछाको पेटभित्र कसलाई बस्नु मन पर्छ? कसैलाई पनि मन पर्दैन, त्यो त एकदमै घिनलाग्दो ठाउँ हो।
अनि त्यस समय चाहिँ योनाले रियलाइज गर्यो कि ओहो, मैले परमेश्वरले गर्नुभएको काम नगर्दाखेरि चाहिँ म पनि यो समस्यामा परेँ भनेर उसले त्यो माछाको पेटभित्रबाट चाहिँ नि परमेश्वरलाई प्रार्थना गर्छ, प्रभु म चाहिँ यो सङ्कष्टमा छु, मलाई चाहिँ के गर्नुहोस्, मलाई उत्तर दिनुहोस्, मलाई यसबाट निकाल्नुहोस् भनेर उसले प्रार्थना गर्दाखेरि फेरि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? परमेश्वरले त्यो माछालाई भन्नुहुन्छ कि किनारमा, समुद्रको किनारमा लगेर चाहिँ योनालाई निकालिदे भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि भनेपछि त्यो माछाले साँच्ची नै योनालाई नि समुद्रको किनारमा यसरी जसरी अघि निलेको थियो त्यसरी नै उसले उकेलेर किनारमा राखिदिन्छ। अनि कुन किनारमा राखिदिन्छ भन्दा चाहिँ समुद्रको किनारमा राखिदिन्छ। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ कहाँ जान्छ, त्यति बेला चाहिँ उसले रियलाइज गर्छ कि म चाहिँ अब निनवे सहरमा जान्छु। अब परमेश्वरको काम, परमेश्वरले दिनुभएको काम नगर्दा, परमेश्वरले भनेको नमान्दा अथवा डिसओबिडियन्ट हुँदाखेरि, ओबिडियन्ट भएन भनेदेखिलाई चाहिँ ओहो म आफै समस्यामा पर्ने रहेछु, अब त म त ओबिडियन्ट हुनुपर्ने रहेछ भनेर पनि योनाले थाहा पाए। हो, हामीले यहाँबाट के सिक्छौँ भन्दाखेरि हामीले चाहिँ यहाँबाट परमेश्वरले हामीलाई कस्तो चाहनुहुन्छ भन्दा चाहिँ हामी चाहिँ परमेश्वरमा ओबिडियन्ट भएको, हामी चाहिँ गुड बोय भएको प्रभु चाहनुहुन्छ है। अनि परमेश्वरमा जसरी योनाले फेरि रियलाइज गरे, परमेश्वरलाई सरी भनेर फेरि परमेश्वरले दिनुभएको कामलाई पुरा गर्न ऊ हिँडेको छ। अब हामी अर्को हप्ता फेरि पनि सिक्नेछौँ कि योनाले चाहिँ निनवेमा गएर जुन सहरमा परमेश्वरले पठाउनु भएको थियो त्यो सहरमा गएर के गरे त, त्यो चाहिँ हामी अर्को स्टोरीमा हेर्नेछौँ ल। हुन्छ, अहिलेको लागि बाई बाई, जय मसीह।
जय मसीह सबै नानीहरूलाई। आज फेरि पनि मैले तिमीहरूको लागि एउटा स्टोरी लिएर आएको छु ल। एउटा सहरमा योना नाम भएको मान्छे थियो अनि ऊ चाहिँ परमेश्वरसँग डराउँथ्यो, परमेश्वरसँग प्रार्थना गर्थ्यो अनि उसले चाहिँ परमेश्वरलाई धेरै माया गर्थ्यो। अनि एक दिन चाहिँ योना भन्ने त्यो मान्छेलाई चाहिँ परमेश्वरले भन्नुभयो अनि एउटा सहरमा पठाउनु भयो। त्यो सहरको नाम चाहिँ निनवे। अनि किन पठाउनु भयो भन्दा चाहिँ नि निनवेका मानिसहरू चाहिँ धेरै दुष्ट काम गर्थे अनि त्यहाँका मानिसहरूले चाहिँ परमेश्वरलाई रिस उठाएको थिए, परमेश्वरलाई प्रेम गर्दैन थिए, उनीहरू चाहिँ खालि नराम्रो काम मात्र गर्थे हो। अनि उनीहरूले चाहिँ परमेश्वरलाई सरी भनोस् अनि परमेश्वरतिर फर्केर आओस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। अनि योनालाई प्रभुले भन्नुभयो त्यहाँका मानिसहरू भएकोमा जा अनि तिनीहरूलाई चाहिँ रियलाइज गर्नु लाग्यो कि उनीहरूले गल्ती गरेको छ भनेर चाहिँ उनीहरूलाई भन् अनि परमेश्वरतिर उनीहरू फर्कोस् अनि यदि फर्केन भने चाहिँ उनीहरूलाई म दण्ड दिन्छु भनेर चाहिँ योनालाई परमेश्वरले भन्नुभयो। अनि योनाले पनि हुन्छ प्रभु भनेर योना पनि गयो। अनि फेरि योनाले सोच्यो त्यहाँको मानिसहरू एकदमै दुष्ट छ, एकदमै नराम्रो छ, तिनीहरूले चाहिँ पापको दण्ड पाउनै पर्छ, म अब प्रभुले भनेको मान्दिनँ, म जान्छु अर्कै जग्गामा गएर लुकेर बस्छु अनि त्यो मान्छेलाई चाहिँ परमेश्वरले दण्ड दियोस् भनेर उसले सायद विचार गरेर चाहिँ ऊ चाहिँ अर्कै जग्गामा गयो। अनि प्रभुले योनालाई पठाएको त निनवे सहरमा, अनि ऊ चाहिँ फेरि अर्कै तर्सिस भन्ने सहरमा जानुलाई जहाजमा चढ्यो। अनि जहाजमा गएर ऊ जाँदै थियो जाँदै थियो, त्यहाँ अरू पनि धेरै मान्छेहरू थियो। अनि अचानक थाहा छ ठुलो समुद्रमा नि ठुलो आँधी तुफान आयो अनि जहाजलाई त हल्लाउनु लाग्यो, जहाज त डुब्नु लाग्यो। अनि एकदमै गाह्रो भएपछि चाहिँ सबै मान्छेहरूले चाहिँ के गरे भने अनि परमेश्वरलाई पुकार्न थाले, प्रभु हामीले गल्ती गरेको भने हामीलाई क्षमा गर्नुहोस्, तर हामीलाई डुब्नदेखि बचाउनुहोस् भनेर पनि उनीहरूले प्रार्थना गरे होला। अनि त्यत्रो प्रार्थना गर्दा पनि प्रभुले त सुन्नु भएन। अनि कसको पापको कारणले गर्दा चाहिँ यस्तो भएको भनेर चाहिँ सबैलाई खोज्दै जाँदाखेरि त नि योना त नि त्यो जहाजमा सुतिरहेको थियो। अनि त्यो योनालाई भन्छ, योना यो कसरी भयो, तिमी को हौ, कहाँबाट आएको हो, कसले गर्दा चाहिँ हामीलाई यस्तो विपत्ति आएको हो भनेर उसले सोद्धाखेरि चाहिँ अनि योनाले भन्छ, म चाहिँ जीवित परमेश्वरको डर राख्ने एउटा मान्छे हुँ भनेर उसले भन्छ। अनि यो सबै आँधी तुफान आएको, यो समस्या, यो विपत्ति आएको चाहिँ मेरो कारणले गर्दा हो, किनभने मलाई चाहिँ परमेश्वरले एउटा देशमा गएर, एउटा सहरमा गएर चाहिँ त्यहाँका मानिसहरूको पाप बताइदिनु ताकि उनीहरू चाहिँ परमेश्वरमा फर्केर आओस् भनेर चाहिँ परमेश्वरले चाहनुभएको थियो। मलाई त्यो काम गर्नु भन्नुभएको, तर काम मैले गरिनँ, म त भागेँ। परमेश्वरले भन्नुभएको काम नगर्दाखेरि चाहिँ मेरो कारणले गर्दा यो नाउँमा विपत्ति आएको, यो जहाजमा यति साह्रो डुबाउने हिसाबको तुफान आएको भनेर चाहिँ उसले भन्छ। अब हामी के गर्ने त भन्दाखेरि अन्त योनाले भन्यो, अब जबसम्म म यो जहाजमा छु तबसम्म चाहिँ यो विपत्ति थामिँदैन, यसै कारणले गर्दा मलाई यो जहाजबाट फ्याँकिदेऊ, पानीमा फ्याँकिदेऊ भनेर भन्छ। अनि ती मानिसहरूले पनि सबै मानिसहरूलाई बचाउनको लागि योनालाई चाहिँ पानीमा फ्याँकिदिन्छ। अनि थाहा छ त्यहाँ के भयो, परमेश्वरले एउटा ठुलो माछालाई समुद्रमा पठाउनु भयो। अनि योनालाई चाहिँ त्यो माछाले निलेर नि उसलाई चाहिँ माछाको पेटभित्र राख्छ। थाहा छ 3 दिन अनि 3 रात त नि त्यो योना त नि माछाको पेटभित्र बस्यो। अनि माछाको पेटभित्र कसलाई बस्नु मन पर्छ, कसैलाई पनि मन पर्दैन, त्यो त एकदमै घिनलाग्दो ठाउँ हो। अनि त्यस समय चाहिँ योनाले रियलाइज गर्यो कि ओहो, मैले परमेश्वरले गर्नुभएको काम नगर्दाखेरि चाहिँ म पनि यो समस्यामा परेँ भनेर उसले त्यो माछाको पेटभित्रबाट चाहिँ नि परमेश्वरलाई प्रार्थना गर्छ, प्रभु म चाहिँ यो सङ्कष्टमा छु, मलाई चाहिँ के गर्नुहोस्, मलाई उत्तर दिनुहोस्, मलाई यसबाट निकाल्नुहोस् भनेर उसले प्रार्थना गर्दाखेरि फेरि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? परमेश्वरले त्यो माछालाई भन्नुहुन्छ कि किनारमा, समुद्रको किनारमा लगेर चाहिँ योनालाई निकालिदे भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि भनेपछि त्यो माछाले साँच्ची नै योनालाई नि समुद्रको किनारमा यसरी जसरी अघि निलेको थियो त्यसरी नै उसले उकेलेर किनारमा राखिदिन्छ। अनि कुन किनारमा राखिदिन्छ भन्दा चाहिँ समुद्रको किनारमा राखिदिन्छ। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ कहाँ जान्छ, त्यति बेला चाहिँ उसले रियलाइज गर्छ कि म चाहिँ अब निनवे सहरमा जान्छु। अब परमेश्वरको काम, परमेश्वरले दिनुभएको काम नगर्दा, परमेश्वरले भनेको नमान्दा अथवा डिसओबिडियन्ट हुँदाखेरि, ओबिडियन्ट भएन भनेदेखिलाई चाहिँ ओहो म आफै समस्यामा पर्ने रहेछु, अब त म त ओबिडियन्ट हुनुपर्ने रहेछ भनेर पनि योनाले थाहा पाए हो। हामीले यहाँबाट के सिक्छौँ भन्दाखेरि हामीले चाहिँ यहाँबाट परमेश्वरले हामीलाई कस्तो चाहनुहुन्छ भन्दा चाहिँ हामी चाहिँ परमेश्वरमा ओबिडियन्ट भएको, हामी चाहिँ गुड बोय भएको प्रभु चाहनुहुन्छ है। अनि परमेश्वरमा जसरी योनाले फेरि रियलाइज गरे परमेश्वरलाई सरी भनेर फेरि परमेश्वरले दिनुभएको कामलाई पुरा गर्न ऊ हिँडेको छ। अब हामी अर्को हप्ता फेरि पनि सिक्नेछौँ कि योनाले चाहिँ निनवेमा गएर जुन सहरमा परमेश्वरले पठाउनु भएको थियो त्यो सहरमा गएर के गरे त, त्यो चाहिँ हामी अर्को स्टोरीमा हेर्नेछौँ ल। हुन्छ, अहिलेको लागि बाई बाई, जय मसीह। जय मसीह सबै नानीहरूलाई। आज फेरि पनि मैले तिमीहरूको लागि एउटा स्टोरी लिएर आएको छु ल। एउटा सहरमा योना नाम भएको मान्छे थियो। अनि ऊ चाहिँ परमेश्वरसँग डराउँथ्यो, परमेश्वरसँग प्रार्थना गर्थ्यो अनि उसले चाहिँ परमेश्वरलाई धेरै माया गर्थ्यो। अनि एक दिन चाहिँ योना भन्ने त्यो मान्छेलाई चाहिँ परमेश्वरले भन्नुभयो अनि एउटा सहरमा पठाउनु भयो। त्यो सहरको नाम चाहिँ निनवे। अनि किन पठाउनु भयो भन्दा चाहिँ नि निनवेका मानिसहरू चाहिँ धेरै दुष्ट काम गर्थे अनि त्यहाँका मानिसहरूले चाहिँ परमेश्वरलाई रिस उठाएको थिए, परमेश्वरलाई प्रेम गर्दैन थिए, उनीहरू चाहिँ खालि नराम्रो काम मात्र गर्थे हो। अनि उनीहरूले चाहिँ परमेश्वरलाई सरी भनोस् अनि परमेश्वरतिर फर्केर आओस् भन्ने चाहिँ परमेश्वर चाहनुहुन्थ्यो। अनि योनालाई प्रभुले भन्नुभयो त्यहाँका मानिसहरू भएकोमा जा अनि तिनीहरूलाई चाहिँ रियलाइज गर्नु लाग्यो कि उनीहरूले गल्ती गरेको छ भनेर चाहिँ उनीहरूलाई भन् अनि परमेश्वरतिर उनीहरू फर्कोस् अनि यदि फर्केन भने चाहिँ उनीहरूलाई म दण्ड दिन्छु भनेर चाहिँ योनालाई परमेश्वरले भन्नुभयो। अनि योनाले पनि हुन्छ प्रभु भनेर योना पनि गयो। अनि फेरि योनाले सोच्यो त्यहाँको मानिसहरू एकदमै दुष्ट छ, एकदमै नराम्रो छ, तिनीहरूले चाहिँ पापको दण्ड पाउनै पर्छ, म अब प्रभुले भनेको मान्दिनँ, म जान्छु अर्कै जग्गामा गएर लुकेर बस्छु अनि त्यो मान्छेलाई चाहिँ परमेश्वरले दण्ड दियोस् भनेर उसले सायद विचार गरेर चाहिँ ऊ चाहिँ अर्कै जग्गामा गयो। अनि प्रभुले योनालाई पठाएको त निनवे सहरमा, अनि ऊ चाहिँ फेरि अर्कै तर्सिस भन्ने सहरमा जानुलाई जहाजमा चढ्यो। अनि जहाजमा गएर ऊ जाँदै थियो जाँदै थियो, त्यहाँ अरू पनि धेरै मान्छेहरू थियो। अनि अचानक थाहा छ ठुलो समुद्रमा नि ठुलो आँधी तुफान आयो अनि जहाजलाई त हल्लाउनु लाग्यो, जहाज त डुब्नु लाग्यो। अनि एकदमै गाह्रो भएपछि चाहिँ सबै मान्छेहरूले चाहिँ के गरे भने अनि परमेश्वरलाई पुकार्न थाले, प्रभु हामीले गल्ती गरेको भने हामीलाई क्षमा गर्नुहोस्, तर हामीलाई डुब्नदेखि बचाउनुहोस् भनेर पनि उनीहरूले प्रार्थना गरे होला। अनि त्यत्रो प्रार्थना गर्दा पनि प्रभुले त सुन्नु भएन। अनि कसको पापको कारणले गर्दा चाहिँ यस्तो भएको भनेर चाहिँ सबैलाई खोज्दै जाँदाखेरि त नि योना त नि त्यो जहाजमा सुतिरहेको थियो। अनि त्यो योनालाई भन्छ, योना यो कसरी भयो, तिमी को हौ, कहाँबाट आएको हो, कसले गर्दा चाहिँ हामीलाई यस्तो विपत्ति आएको हो भनेर उसले सोद्धाखेरि चाहिँ अनि योनाले भन्छ, म चाहिँ जीवित परमेश्वरको डर राख्ने एउटा मान्छे हुँ भनेर उसले भन्छ। अनि यो सबै आँधी तुफान आएको, यो समस्या, यो विपत्ति आएको चाहिँ मेरो कारणले गर्दा हो, किनभने मलाई चाहिँ परमेश्वरले एउटा देशमा गएर, एउटा सहरमा गएर चाहिँ त्यहाँका मानिसहरूको पाप बताइदिनु ताकि उनीहरू चाहिँ परमेश्वरमा फर्केर आओस् भनेर चाहिँ परमेश्वरले चाहनुभएको थियो। मलाई त्यो काम गर्नु भन्नुभएको, तर काम मैले गरिनँ, म त भागेँ।
परमेश्वरले भन्नुभएको काम नगर्दाखेरि चाहिँ मेरो कारणले गर्दा यो नाउँमा विपत्ति आएको, यो जहाजमा यति साह्रो डुबाउने हिसाबको तुफान आएको भनेर चाहिँ उसले भन्छ। अब हामी के गर्ने त भन्दाखेरि अन्त योनाले भन्यो, अब जबसम्म म यो जहाजमा छु तबसम्म चाहिँ यो विपत्ति थामिँदैन, यसै कारणले गर्दा मलाई यो जहाजबाट फ्याँकिदेऊ, पानीमा फ्याँकिदेऊ भनेर भन्छ। अनि ती मानिसहरूले पनि सबै मानिसहरूलाई बचाउनको लागि योनालाई चाहिँ पानीमा फ्याँकिदिन्छ। अनि थाहा छ त्यहाँ के भयो? परमेश्वरले एउटा ठुलो माछालाई समुद्रमा पठाउनु भयो। अनि योनालाई चाहिँ त्यो माछाले निलेर नि उसलाई चाहिँ माछाको पेटभित्र राख्छ। थाहा छ 3 दिन अनि 3 रात त नि त्यो योना त नि माछाको पेटभित्र बस्यो। अनि माछाको पेटभित्र कसलाई बस्नु मन पर्छ? कसैलाई पनि मन पर्दैन, त्यो त एकदमै घिनलाग्दो ठाउँ हो। अनि त्यस समय चाहिँ योनाले रियलाइज गर्यो कि ओहो, मैले परमेश्वरले गर्नुभएको काम नगर्दाखेरि चाहिँ म पनि यो समस्यामा परेँ भनेर उसले त्यो माछाको पेटभित्रबाट चाहिँ नि परमेश्वरलाई प्रार्थना गर्छ, प्रभु म चाहिँ यो सङ्कष्टमा छु, मलाई चाहिँ के गर्नुहोस्, मलाई उत्तर दिनुहोस्, मलाई यसबाट निकाल्नुहोस् भनेर उसले प्रार्थना गर्दाखेरि फेरि परमेश्वरले के गर्नुहुन्छ थाहा छ? परमेश्वरले त्यो माछालाई भन्नुहुन्छ कि किनारमा, समुद्रको किनारमा लगेर चाहिँ योनालाई निकालिदे भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। अनि भनेपछि त्यो माछाले साँच्ची नै योनालाई नि समुद्रको किनारमा यसरी जसरी अघि निलेको थियो त्यसरी नै उसले उकेलेर किनारमा राखिदिन्छ। अनि कुन किनारमा राखिदिन्छ भन्दा चाहिँ समुद्रको किनारमा राखिदिन्छ। अनि त्यहाँबाट चाहिँ ऊ चाहिँ कहाँ जान्छ, त्यति बेला चाहिँ उसले रियलाइज गर्छ कि म चाहिँ अब निनवे सहरमा जान्छु। परमेश्वरको काम, परमेश्वरले दिनुभएको काम नगर्दा, परमेश्वरले भनेको नमान्दा अथवा डिसओबिडियन्ट हुँदाखेरि, ओबिडियन्ट भएन भनेदेखिलाई चाहिँ ओहो म आफै समस्यामा पर्ने रहेछु, अब त म त ओबिडियन्ट हुनुपर्ने रहेछ भनेर पनि योनाले थाहा पाए। हो, हामीले यहाँबाट के सिक्छौँ भन्दाखेरि हामीले चाहिँ यहाँबाट परमेश्वरले हामीलाई कस्तो चाहनुहुन्छ भन्दा चाहिँ हामी चाहिँ परमेश्वरमा ओबिडियन्ट भएको, हामी चाहिँ गुड बोय भएको प्रभु चाहनुहुन्छ है। अनि परमेश्वरमा जसरी योनाले फेरि रियलाइज गरे परमेश्वरलाई सरी भनेर फेरि परमेश्वरले दिनुभएको कामलाई पुरा गर्न ऊ हिँडेको छ। अब हामी अर्को हप्ता फेरि पनि सिक्नेछौँ कि योनाले चाहिँ निनवेमा गएर जुन सहरमा परमेश्वरले पठाउनु भएको थियो त्यो सहरमा गएर के गरे त, त्यो चाहिँ हामी अर्को स्टोरीमा हेर्नेछौँ ल। हुन्छ, अहिलेको लागि बाई बाई, जय मसीह।